आज शनिबार बच्चा बच्चीको लागि पनि एकैछिन टाइम दिनै पऱ्यो। सो अब घुम्न जाने भनिसकेपछि बाबु र नानीलाई लिएर हामी लाग्यौँ सबैजना भक्तपुरको सिद्धपोखरीतिर। सिद्धपोखरी लाग्यौँ र त्यहाँ पुगिसक्यौँ हामी। पुगिसकेपछि त्यहाँको एकैछिन एकदमै जे होस् अलिक गर्मी जस्तो भइरहेको थियो, अनि जुजुदो पनि खाइदिउँ भनेर सुरुमा स्टार्टिङ गरिदिउँ भनेर टक्क लाएर जुजुदो खाइयो। त्यसपछि गएर अनि सिद्धपोखरी फाइनल्ली पुगियो। फाइनल्ली पुगिसकेपछि त्यहाँको वरिपरिको फेरि यहाँको जुन यो काठबाट बनेको जुन यो बिल्डिङ छ नि, यो भवन एकदमै देखाउन मन लाग्छ नि त, एकदम युनिक छ नि त। सो फाइनल्ली भित्र गइयो। बाहिर फाइनल्ली भित्र गइसकेपछि जे होस् आज चाहिँ एकदमै धेरै दिनपछि बल्ल हिजो अस्ति पानी परेर त्यसपछि आकाश चाहिँ एकदमै खुलेको थियो र खुलिसकेपछि चाहिँ एकदमै हेर्न लायक पनि थियो कि, किनकि अलिअलि घाम पनि लागिरहेको थियो। सो अब त्यो भइसकेपछि अनि त्यसपछि गएर त्यहाँ गइसकेपछि बाबुलाई फेरि बोट गर्ने बोट गर्ने भनेर भनिन्। बाबुले बोट गर्ने भनिसकेपछि ल बोट गर्ने भन्ने कुरा भयो। त्यसपछि गएर बाबुलाई लिएर बोट गर्न हिँडियो र बाबु चाहिँ एकदमै एक्साइटेड थिइन् होइन बोट गर्नको लागि, किनकि धेरै दिनपछि आज घुम्न गएको होइन। बाबु चाहिँ एकदमै एक्साइटेड भएको कारणले गर्दाखेरि अब टक्क लाएर बोट गर्ने निर्णय गरियो। त्यसपछि गएर एउटा बोटमा हामी चारजना, दुईजना सालोहरू र त्यसपछि गएर म अनि बाबु चढ्यौँ। र चढिसकेपछि अनि तपाईँको यो जुन बोटको पुरै एक राउन्ड हानेको चाहिँ 100 रुपिज लिँदो रहेछ, चाइल्डलाई चाहिँ 50 रुपिज र युथहरू जुन अब 10 वर्षभन्दा माथिकोलाई चाहिँ 50 रुपियाँ लिँदो रहेछ। लिइसकेपछि अनि हामी चाहिँ टक्क एक राउन्ड हान्यौँ होइन, एकदमै जस मजा पनि आइरहेको थियो। अब बाबुलाई घुमाउनु लिएर गएको र बाबु चाहिँ एकदमै यति एक्साइटेड कि पुरै पानी पनि फालिरहेको थिइन् होइन। एकदमै मलाई त लास्ट चाहिँ रमाइलो लाग्यो। बाबा thank you so much, Baba thank you so much भनेर भन्दै थिइन्। अनि त्यहाँ अब बोट सिद्धिसकेपछि हामी अब बाहिर निक्ल्यौँ होइन। अब बाहिर निक्लिसकेपछि भक्तपुर आइसकेपछि कहाँ जाने त भन्दाखेरि एकैछिन भक्तपुरलाई पनि एक्सप्लोर गरौँ न त भन्ने त्यो किसिमले चाहिँ हामी एकैछिन हिँड्यौँ। अनि हिँड्दाखेरि अब बाटोमा वरिपरि एकदम परम्परागत प्राचीन किसिमको घरहरू देखिन्छ भक्तपुरमा होइन। अनि त्यो देख्दाखेरि एकदम आनन्द पनि आउँछ कि होइन। अनि आनन्द आइसकेपछि अब अलि गर्मी नै छ, अब कहाँ जाने जाने भनेर बहिनीहरूले टक्क एउटा पसलमा लिएर गए। त्यो पसलमा स्पेसली जुजुधौ पाउँथ्यो, तर जुजुधौ हामी अघि नै खाइसक्यौँ। र अब यहाँ स्पेसली के पाउँदो रहेछ भन्दाखेरि तपाईँको यहाँको स्पेसल भनेको यो ठाउँको तपाईँको यो चटपटे रहेछ, पानीपुरी चटपटे। र हेर्नु घरभित्र गएको है, घरभित्र चाहिँ पुरै बबाल छ कि, पहिलोचोटि जानलाई त के हो कहाँ आइयो पुरै सुरुङभित्र भने जस्तो के हुन्छ नि त। अब पुरा पुरानो पुरानो घर हुनु नि त यिनीहरू त। अनि यहाँ दिदीहरूले एकदमै मिठो चटपटे बनाउनु हुँदो रहेछ। त्यसपछि गएर चटपटे एकदमै प्याक गर्न लगाइयो, किनकि हामीसँग धेरै टाइमहरू थिएन। प्याक गर्न लगाइसकेपछि गर्मी पनि भएको कारणले कुल्फी पनि प्याक गर्न लगाइयो। त्यसपछि गएर बाहिर निक्लियो। बाहिर निक्लिँदाखेरि फेरि अब एकदमै संस्कृतिले धनी छ नि त भक्तपुर। सो अब हेरियो होइन, अगाडि बाहिर पुरै उठिरहेको थियो। त्यसपछि गएर अर्को पोखरीमा हेरियो, अवलोकन गरियो र गाडी चढियो। चढिसकेपछि कुल्फी खाइयो। कुल्फी।